यो पैसा चाहिँ पहिला भन न अन्त।
यो औँठी बेचिदियो मैले।
कसको औँठी?
तिम्रो। किनिदिन्छु नि त हौ फेरि अन्त।
ए किनिदिस् तैँले।
भयो भयो। ए लो साथीहरू हेर्नुहोस् है, यहाँ रुनु थाल्यो। र साथीहरू यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ पैसा मेरो हातमा हो। यो पैसा चाहिँ किन ल्याएको मैले भन्दाखेरि चाहिँ मेरो होइन, आमाको हो होइन। आमालाई मैले मागेर ल्याएको, एकछिनको लागि मागेर ल्याएको। म चाहिँ अहिले कैँजलेबाट आउँदैछु र छेमा घर तलपट्टि बसिरहेको छु। मेरो बुढी चाहिँ छेमा घर गएको छ आज। अन्त म उसलाई चाहिँ त्यहीँनिर भेट्नुको लागि चाहिँ जाँदैछु। म चाहिँ उसलाई चाहिँ आज चाहिँ प्र्याङ्क गर्न आँटेको छु। प्र्याङ्क चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ सुन बेचिदिएँ तिम्रो हो, किनभने अब स्कुटी बेचेर म बाइक किन्ने थप्नुको लागि पैसा पुगेन, त्यही भएर सुन बेचिदिएँ भनेर चाहिँ प्र्याङ्क गर्न आँट्छु। यो प्र्याङ्कको रियाक्सन, उसको रियाक्सन चाहिँ कस्तो हुन्छ यो सबै तपाईँहरूले भिडियोमै देख्नु सक्नुहुन्छ। र फिलहाल चाहिँ म अब घर जाँदैछु हो, कस्तो हुन्छ के हुन्छ भिडियोमै भेटौँ है। ल जाउँ। र साथीहरू अहिले चाहिँ म आइसकेको छु यहाँ रुममा हो। अब बुढी पर किचनमा छ, म उसलाई बोलाउँछु होइन, के कस्तो रियाक्सन हुन्छ तपाईँ हेरिरहनुहोस् ल। मैले यो क्यामेरा चाहिँ कहाँ राखेको छु भन्दाखेरि चाहिँ खिड्कीको यो पर्दाको साइडमा चाहिँ मजाले मिलाएर राखेको छु हो। सबै सेटअप दामी भएको छ, अब खालि रियाक्सन मात्रै हेर्नु छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् होला। ल म बोलाउँछु, कस्तो हुन्छ हेर्नुहोस्। सबु औ यहाँ आउन कोठामा रुममा छिटो आउन।
कहिले आएको? म त पर गएको थिएँ त, भर्खर आएको। कति बज्यो?
कहाँ पर चाहिँ?
भाउजूहरूकोमा गएको थियो। मेरो सामान ल्याइदियो?
ल्याइदिएँ, तलै छ। त्यही त घरमा आमालाई सोधेको माथि गएको छ भने कि, अन्त सिधै यहाँ पनि।
ए पर गएको थिएँ म छेमासँग।
ए होइन हौ, मैले तिमीलाई खासमा चाहिँ किन बोलाएको भन्दाखेरि चाहिँ अब सिधै अब कुरा नघुमाई म सिधा कुरा गर्छु हो। अब पहिला अब केही कुरा तिमी बोल्नुभन्दा अगाडि चाहिँ पहिला मेरो कुरा सुन अन्त बोल होइन। अब मलाई स्कुटी वाक्कै भइसक्यो कुदाउँदा कुदाउँदा हो। अन्त मैले राम्रो एउटा साथीको नयाँ बाइक छ कि, साथी चाहिँ आरबी हो नि त, नयाँ बाइक छ, अन्त त्यसले अलिक मिलाएरै दिन्छु भनेको छ हो। त्यही भएर अब बाइक लिउँ भनेर सोचेको हो, त्यही सल्लाह गर्नुलाई बोलाएको तिमीलाई।
खै पैसा चाहिँ अन्त? पैसा पनि हुनु पऱ्यो नि अन्त बाइक किन्नुको लागि चाहिँ।
स्कुटी बेचिदिने नि त अब कि भोलि आउँछ लिनुको लागि हो।
अन्त स्कुटीले चाहिँ कति सार्छ नि, बाइक त त्योभन्दा ज्यादा पर्दैन अन्त पैसा।
स्कुटीले 70,000 चाहिँ दिन्छु भन्दै थियो, अब मैले चाहिँ 80 मागेको थिएँ, तर 75सम्म चाहिँ मिलाउँछु।
स्कुटी पनि बेच्ने अब?
स्कुटी बेचेर के दुइटा राख्नु अन्त?
ठिकै थियो त हौ स्कुटी नै अन्त।
ए टरेस लाग्दो त्यो कहाँ हो प्यारा अल्छी लाग्दो त्यो।
सामानहरू बोक्नु कति सजिलो हुन्छ थाहा छैन त्यो कुरा? बाइकमा चाहिँ कहाँ राख्नु?
सामान एट भइहाल्छ, त्यो मिलिहाल्छ, बानी भएपछि भइहाल्छ सबै।
के को बानी हौ आमा, उता यता सामानहरू कति कति बोक्छ त्यसले, दुईवटा तिनवटा ब्याग त आरामसे बोक्छ।
सामानै बोकिबस्नु जिन्दगीभर, जमाना कहाँ पुगिसक्यो, हामी चाहिँ स्कुटीमै झुन्डिबस्नु।
जमाना जहाँसुकै पुगोस् न अन्त, आफ्नोमा पैसा छ भने पो किन्नु पऱ्यो त। त्यो भएको चाहिँ
एट पैसा म्यानेज भइरहेको छ यहाँ मजाले। भोलि अब खालि त्यो स्कुटी लिनु आयो कन्फर्म भइसक्यो, त्यो लिनु आउँछ, त्यहाँबाट पैसा लिएर बाइक लिनु जानु मात्रै पर्छ।
खै पैसा कहाँबाट म्यानेज भयो? मेरोमा त छैन है चाराना, थाहा छ होला नि।
तिमीले दिनु पर्दैन नि, मैले गरेको छु नि त।
तिमीले चाहिँ फेरि कहाँ मिलाए हौ? आमामामा, कसले दियो पैसा चाहिँ?
यहाँ छ 20,000 हो, छोड न, यहाँ 20,000 छ हो।
कहाँबाट ल्यायो यत्रो पैसा चाहिँ फेरि?
अन्त त्यहाँनिर 75 त्यसले दियो भने 80 90 95 1 लाखमा दिन्छु भनेको छ, 5,000 चाहिँ निकालिदेऊ न।
म चाहिँ कहाँबाट आएको यो पैसा चाहिँ पहिला भन न अन्त। यत्रो पैसा थिएन त, पैसा त मेरोमा पनि थिएन, कहाँबाट ल्यायो?
भन्छु त म्यानेज गरेँ मैले भनेर,
कहाँबाट चाहिँ म्यानेज गर्यो हो फेरि? कसले दियो आजको भोलि चाहिँ तिमीलाई चाहिँ अहिलेको अहिले?
रिसाउँदैन होला नि भने नि।
के भन न,
त्यो औँठी बेचिदियो मैले।
कसको औँठी?
तिम्रो।
औँठी बेचिस्?
किनिदिन्छु नि त हौ फेरि अन्त।
किनिदिस् तैँले?
किनिदिइहाल्छु त अन्त।
किनिदिएर यहाँ ड्याममै छ 10वटा औँलामै। कस्तो खालको मान्छे हौ?
बेचेको पनि होइन मैले, त्यो उयो गरेको हौ।
त्यो यी भएको सुन पनि यसले त देख्नु सकेन हौ।
उयो बन्धक मात्रै राखेको, त्यो पैसा निकालेर म निकालिदिइहाल्छु नि अन्त।
कस्तो घरको सामान पनि चोर जस्तै लगेर गएको हौ।
अन्त नपुगेपछि चाहिँ के गर्नु म अन्त?
भन्नु सक्दैनस् अन्त? घरको सामान बेच्ने मान्छे चाहिँ राम्रो हुँदैन है भनिदिएको छु नि म।
दिइहाल्छु भन्दैछु त हो अन्त।
किन त लु अहिलेको भाउमा, त्यो मैले कहिले किनेको औँठी हो, अहिलेको भाउमा किन त पाउँछस् तैँले?
पाइहाल्छ, त्यो टेन्सनै छैन। सुनमाथि मान्छे राम्रो भयो भने त्यो सुनमाथि जति आउँछ। पहिला एउटा सपना त पुरा गरौँ न आफ्नो, बाइक किन्ने।
तेरो बाइक किन्ने सपना, मेरो सुन औँठी लाउने उयो हुँदैन, इच्छा हुँदैन? आफ्नै मात्रै इच्छालाई उयो गर्छस्?
किनिदिन्छु नि अन्त, भन्दैछु त राम्रोसँगले।
नकिन्दै होस्।
ल, के भएको?
बल्ल बल्ल एउटा भएको पनि देख्नु सक्दैन हौ।
अर्को महिना निकालिदिइहाल्छु हौ त्यो औँठी म। ल, के भएको? नरुवा न अब। निकालिदिन्छु हौ म अर्को महिना छ्या।
लाउँदिनँ म, के पनि लाउँदिनँ।
नरुवा, नरुवा, अब छेमाहरूले सुन्छ हौ, अप्ठ्यारो हुन्छ यहाँ।
तेरो इच्छा मात्रै इच्छा होइन।
मान्छे, नरुवा न।
लाउँदिनँ होस् नकिन्ने।
भयो, भयो। रेला गरेको मैले। प्र्याङ्क गरेको, प्र्याङ्क, नरुवा। प्र्याङ्क गरेको भनेको। यहाँ छ क्यामेरा, यहाँ छ है। ए लो साथीहरू, हेर्नुहोस् है, यहाँ रुनु थाल्यो। प्र्याङ्क गरेको भनेको त, प्र्याङ्क गरेको लाटी। मैले बेचेको छैन, यो आमालाई मागेर ल्याएको त पैसा त। त्यो बिहाको औँठी म कहाँ बेच्छु छ्या। नरुवा, भयो भयो, नरुवा। यहाँ त छ्या, कस्तो देखेको रुँदाखेरि त।